हो, यो पोसिबलै थिएन खास भन्यो भने। यो मैले परिकल्पना गरेपछि मैले सबैलाई एडभाइस दिएँ होइन, यो गरौँ भन्दाखेरि धेरैबाट यो पोसिबलै छैन, पैसा गाह्रो गाह्रो छ होइन, पैसा खर्च हुन्छ, यो फन्ड रेज हुँदैन, यस्तो भन्ने कुरा आइरहेको थियो। तर मैले च्यालेन्ज चाहिँ गरेँ, यो एउटा पोजिटिभ मेसेज किन गरेको भने मैले त्यति बेला एउटा बिरामी जस्ट भर्खर क्यान्सरबाट ब्रेस्ट क्यान्सर डिटेक्ट भएको थियो एउटा बिरामी, अनि उहाँ चाहिँ एकदम डराएर एउटा कुनामा बसेर मलाई क्यान्सर भयो, म अब मर्छ भनेर मर्नै नपर्ने मान्छे बित्नुभयो होइन, एक महिनापछि बित्नु भएको। त्यो खबर पाइसकेपछि अब हामीले क्यान्सर हस्पिटल त खोलिहाल्यौँ, तर क्यान्सर हस्पिटल खोलेर त यसरी मानिस बित्यो भने त यसरी त हुँदैन भनेपछि अनि यो कहिले नगरेको, कसैले नगरेको, अलि राम्रै खालको जसले गर्दाखेरि मानिसहरूलाई मोटिभेट हुने के छ त भनेर सोद्धाखेरि चाहिँ यो ऱ्याम्प वककै परिकल्पना मैले गरेँ त्यति बेला। र ऱ्याम्प वक गरेर अलिकति बिग न्युजहरू अगाडि आइसकेपछि चाहिँ मानिसहरूलाई अलिक मोटिभेट हुन्छ र यो पोजिटिभ मेसेज जान्छ भनेर चाहिँ मैले यो गरेको। तर त्यति बेला चाहिँ धेरै गाह्रो भएको थियो, पैसा पनि त्यति फन्ड रेज पनि भएन। तर हामीले जस्तै गरे भए पनि यो एकचोटिको फर्स्ट टाइमको ऱ्याम्प वकपछि हामीले फिल गरेछौँ कि धेरै यो युटर्न भएको छ र मानिसहरू धेरै यो क्यान्सर पनि यस्तो ऱ्याम्पमा हिँड्नु रहेछ, यो त नेगेटिभ होइन रहेछ भनेर जुन अलिक धेरै नै पोजिटिभ मेसेजहरू चाहिँ दिएको छ यो समाजमा। त्यसैले मलाई च्यालेन्ज जुन त्यति बेला गरेकोमा चाहिँ मलाई गर्व पनि छ। हामी सबै एउटा होइन, पछि उहाँहरू सबैले हामीलाई हेल्प गर्नुभयो र सबैको यसमा साथ पनि पाएँ मैले। त्यसले गर्दाखेरि यो अब सेकेन्ड, थर्ड, अब फोर्थ पनि गर्न जाँदैछौँ। यसमा अब मलाई धेरै मिडियाबाट पनि साथ पाएको छ। यसमा मैले भन्नु बिर्सनु हुँदैन, तपाईँहरूले नै हामीलाई एकदमै साथ दिनुभएको छ। किनभने अब नेगेटिभ कुराहरू तपाईँहरूले लेख्नु पनि हुँदैन र हामीले नेगेटिभ लेख्नुपर्ने त्यस्तो गरेको पनि छैन जस्तो लाग्छ। तर तपाईँहरूले केही गरिहाल्नुभयो भने नेगेटिभ नकारात्मक लेख्नुभन्दा पनि पोजिटिभ लेख्नुहोस्। यो क्यान्सरको बारेमा चाहिँ क्यान्सर नेपालमा निको भएको मान्छेहरूलाई उभ्याइदिनुहोस्, क्यान्सर पनि नेपालमै निको हुन्छ भन्ने मेसेज एउटा तपाईँहरूले स्ट्रङली दिइदिनु होला भन्ने मेरो रिक्वेस्ट छ। र यस्तो मेसेजहरू दिँदै गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ यो युटर्नै हुन्छ र विदेशमा चाहिँ नेपालीहरू गएर दुःख खाएर पैसा खर्च गरेर अरबौँ पैसा विदेशमा खर्चेर दुःख खाएर चाहिँ बस्नु पर्दैन भन्ने मलाई चाहिँ विश्वास लागेकोले पनि हामीले यो फोर्थ यो सुदीप्त क्यान्सर सर्भाइभर ऱ्याम्प वाक गर्न लागेका हौँ। र यो सुदीप्तको हाम्रो नामकरण मलाई अलिकति याद आयो, त्यो मैले भने हिस्ट्री सम्झेँ। सुदीप्त भन्ने नाम चाहिँ हाम्रो पहिलाको दिलीप भट्टराई अङ्कल स्वर्गीय, हाम्रो पहिला क्यान्सर सपोर्ट ग्रुपको अध्यक्ष, उहाँले नामाकरण गर्नुभएको छ। यो बलिरहेको बत्ती भनेर उहाँले नामकरण गर्नुभएको हो र आज उहाँलाई पनि म झलझली सम्झिरहेको छु, उहाँलाई मिस पनि गरिरहेको छ। किनभने अहिले आएर हामी नेपालमा क्यान्सर निको हुँदैन र क्यान्सरको औषधि पाउँदैन, क्यान्सर अब नेपालमा भन्दा पनि विदेशमै निको हुन्छ, विदेशमा निको हुन्छ, नेपालमा हुँदैन भन्ने एउटा जुन त्यो एउटा मेसेज गइरहेको छ। यसको लागि चाहिँ हामीले यो नेपालमै पनि क्यान्सर निको हुन्छ भनेर यो स्ट्रङली मेसेज दिने हो। अनि यो नेपालमै क्यान्सर निको भएकोहरूले हन्ड्रेड्स अफ क्यान्सर सर्भाइभर्सहरू ऱ्याम्पमा हिँड्दैछ अहिले। अनि उहाँहरूलाई चाहिँ प्रस्तुत गरेर उहाँहरू आफूलाई नै एकदमै मोटिभेट भएर आफूले आफूलाई नै एज अ मोडल सम्झेर उहाँहरू आइराख्नु भएको छ र यसले गर्दाखेरि हामीलाई एकदम पोजिटिभ मेसेजहरू हामी एकदम खुसी भइरहेका छौँ। र यसले अरू क्यान्सर पेसेन्टहरू जो लुकेर बसिराख्नु भएको छ उहाँहरू पनि अहिले के भइरहेछ भने फोन गरेर म पनि हिँड्छु, म पनि आउँछु भनेर यसरी हाम्रो क्यान्सर सर्भाइभर्सहरू ऱ्याम्पमा बढेर आइराख्नु भएको छ र यसले ठुलो मेसेज दिएको छ र नेपालमै क्यान्सर निको हुन्छ भन्ने एउटा ठुलो मेसेज चाहिँ हामीले यो ऱ्याम्प वकबाट दिँदैछौँ। अब यसमा चाहिँ तपाईँहरू सबैको सहयोग पनि चाहिन्छ र तपाईँहरूले अलिकति यसलाई पोजिटिभ मेसेज र यसमा एवेरनेसहरू, क्यान्सर निको हुन्छ र क्यान्सर नलाग्नलाई के के गर्नुपर्छ भन्ने हाम्रो पत्रकार साथीहरूले अलिकति यसलाई मेसेज दिइदिनु भयो भने अझ राम्रो, यसलाई चाहिँ क्यान्सर लाग्नै नदिनको लागि यहाँहरूले पनि सहयोग गर्नुहोला। र क्यान्सर लागिसकेपछि नेपालमै रोग निको हुन्छ र यदि अब नेपालमा के छ भने अहिले के भइरहेछ भने क्यान्सर लागेर विदेशमा जाऊ भन्ने पनि एउटा प्रचलन आइरहेको छ। अब फ्यामिली साथीभाइहरूले, हामीले चाहिँ के भन्छौँ भने फ्यामिली सबै साथीभाइहरूलाई क्यान्सर लागेर विदेश जानु भनेर यतिकै फोकटमा एडभाइस नदिनु। यदि तपाईँहरूले ठिक छ, एकदम माया गर्नुहुन्छ आफ्नो मान्छेलाई, साथीभाइहरूलाई, आफन्तलाई भने हातमा 10 लाख जति राखिदिनुहोस् र त्यसपछि अनि तपाईँहरू विदेश गएर ट्रिटमेन्ट गर्न जानुहोस् भन्ने सल्लाह दिनु होला भन्ने म त सबैलाई हृदयदेखि नै म रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद। हाम्रो मास्टर अफ सेरेमनी दुईजना हुनुहुन्छ, एकजना हाम्रो देवजी हुनुहुन्छ र अर्को हाम्रो डाक्टर बन्ता भर्खर आउनुभएछ, उहाँलाई पनि हामीले स्वागत गरौँ। अगाडि आइदिनु होला डाक्टर बन्ता।
सहयोगी संस्थाद्वारा हुन गइरहेको छ। सर्वप्रथम हामीले 2019मा पहिलो संस्करण गर्दाखेरि नेपालमा सर्भाइभरहरूको ऱ्याम्प वाक आधिकारिक रूपमा त्यो पहिलो संस्करण र पहिलो थियो, त्यो इतिहास हो, त्यो पहिलो थियो। अब त्यो बेलाको र अहिलेसम्ममा कति फरक भन्ने कुरा त यहाँहरूले जानकारी गराइसक्नुभयो विभिन्न वक्ताहरूले। यो कार्यक्रम किन त, त्यसको म जवाफ दिन्छु। र सर्भाइभरको नाताले, म पनि सर्भाइभर हो है, सर्भाइभरको नाताले सर्भाइभरको आँखाले हेर्दा यो कार्यक्रम किन महत्त्वपूर्ण छ त, यो बुझ्नको लागि सबभन्दा पहिले हामी मानिसको चरित्र बुझ्नुपर्छ। हामी मानिस जातले नै जब मानिस भएर जन्मिन्छौँ क्युरियस हुन्छौँ, हामीलाई रचनात्मक कार्यक्रमहरू मनपर्छ, क्रिएटिभ कार्यक्रमहरू कुराहरू हामीलाई मनपर्छ। जब यस्तो रचनात्मक कार्यक्रमहरू हामीले राख्छौँ हामीलाई गर्नलाई उत्सुक हुन्छौँ हेर्नुहोस्, र जब हामीले गर्छौँ त्यसमा हाम्रो आत्मबल बढ्छ। यसको कनेक्सन हेर्नुहोस् न, ऱ्याम्पमा हिँड्ने भनेपछि एउटा उत्सुकता जाग्छ हेर्नुहोस्। मैले जीवनमा 2019मा स्वरूपा श्रेष्ठ म्याडमले यो कार्यक्रम गरौँ भनेर राख्दाखेरि यस्तो पनि हुन्छ र भनेर मैले प्रश्न गरेँ। I never thought that we can do survivor ramp walk someday. And I never thought that someday I will walk on the ramp. I never thought that. मैले जीवनमा सोचेको छैन म जस्तो एउटा क्यान्सरको सर्भाइभरले ऱ्याम्पमा हिँड्न मौका पाउँछु भनेर। म त अहिले त मरिमरि धन्यवाद दिन्छु क्यान्सरलाई कि क्यान्सरले गर्दा म ऱ्याम्पमा हिँड्न पाएँ। हेर्नुहोस्, नेगेटिभ पक्ष मात्रै नहेर्नुहोस् न, पोजिटिभ पक्ष हेर्नुहोस्। यस्तो परिवार पाएँ, तपाईँहरू जस्तो मित्र पाएँ, विशालजी जस्तो मान्छे पाएँ, डलीजी जस्तो मान्छे पाएँ, स्वरूपाजी जस्तो मान्छे पाएँ, डाक्टर साहबहरू पाएँ, यो त मेरो परिवार भइसक्यो। हेर्नुहोस्, भनेपछि कति नेगेटिभ छन् कति पोजिटिभ छन्। त्यस कारणले बिरामीको आँखाबाट हेर्दाखेरि चाहिँ कुनै पनि रचनात्मक कार्यक्रमहरू चाहिँ एउटा बिरामी हामी मानिसलाई मनपर्ने हुनाले यसको फाइदा बेफाइदा भन्दा पनि त्यो हुन्छ र आत्मबल पनि निकै नै बढ्ने हुन्छ। हेर्नुहोस्, धन्यवाद। अरू केही छ?
ऱ्याम्पमा हिँड्नको लागि, किनभने उहाँहरू चाहिँ क्यान्सर लाग्यो भनेर अगाडि आउन नखोजेको र हामीले कन्भिन्स गरेर धेरैजना त आउनुभयो, तर कतिजनालाई चाहिँ कन्भिन्स गरेर ल्याउनु भयो। त्यति बेला म्याक्सिमम् हामीले कतिजनालाई भनेको 24जनालाई हिँडायो। अनि पछि हामीले बच्चाहरूको गर्दाखेरि त 68जना जति बच्चाहरू हिँडायो र थर्ड गर्दाखेरि हाम्रो 6 विक बच्चा विक चिल्ड्रेन हामीले 68जना। र अहिले आएर चाहिँ के फरक पायौँ भने हामीले अहिले मैले तपाईँलाई भने हन्ड्रेड्स अफ पेसेन्ट सर्भाइभर्सहरू हिँडाउँदैछौँ भने अब अझ पनि फोन आइरहेको छ कि अझ पनि म हिँड्छु, म हिँड्छु, तपाईँको यो प्रोग्रामहरू फेसबुकमा हेरेँ, एकदमै रमाइलो लाग्यो, म पनि हिँड्छु भनेर एउटा पोजिटिभ मेसेज चाहिँ आइरहेको छ कि यसले गर्दा के छ भने क्यान्सरले मानिसहरू अगाडि खुल्न थालेको छ, अगाडि आएर मलाई क्यान्सर भएर निको भएको छ भनेर बोल्न थालेको छ। यो 7 वर्षमा धेरै फरक पाएको छ, त्यसमा चाहिँ हामी एकदमै खुसी पनि भएको छौँ। र अब अर्को चाहिँ अब तपाईँले क्यान्सर कसरी लाग्छ यो भनेर भन्नुभएकोमा यसमा चाहिँ मैले डाक्टर मुरारीलाई दिउँ कि डाक्टर सचिनलाई दिउँ? तपाईँलाई।
हजुरले जुन भन्नुभयो अब क्यान्सरको समय बित्दै गएपछि बढी पनि रहेको छ र यसमा अवेरनेसको कमी हो कि भनेर सोध्नु भएको छ। पक्कै पनि यसमा सर्वप्रथम त अवेरनेसको एकदमै खाँचो छ, जरुरी छ, जसले गर्दाखेरि अवेरनेस नपुगेर नै क्यान्सरको रोगको सुरुको अवस्थामा पत्ता लगाउन नसकेर यो बढिरहेको देखिन्छ है। अब त्यसको अवेरनेसको कुरा गर्नुपर्दाखेरि हामी नेपाल क्यान्सर सपोर्ट ग्रुपको तर्फबाट वर्षेनी धेरै प्रोग्राम र कार्यक्रमहरू गरिरहेका छौँ। हामी स्कुल स्कुलदेखि लिएर टोल टोल गाउँहरूमा समेत गएर बस्ती बस्तीमा गएर हामीले सबैजनालाई क्यान्सर सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरेर उहाँहरूलाई क्यान्सर कसरी लाग्छ, यसबाट लाग्न नदिनलाई के के गर्नुपर्छ र यसको उपचार विधिहरू के के छन् भनेर हामीले सधैँ गरिरहेका नै हुन्छन्। त्यसको लक्षणदेखि लिएर त्यसको डायग्नोस्टिक माध्यमहरू, उपचारहरू सबैबारे चाहिँ हामी जनचेतना चाहिँ गरिराखेको नै हुन्छौँ। सर्वप्रथम यो नै अवेरनेसको कारणले नै गर्दाखेरि नै हो एक। दोस्रो, यो क्यान्सर एकदम बढ्नुको कारण चाहिँ हाम्रो जीवनशैलीले नै गर्दा हो, जसमा चाहिँ हाम्रो खानपिनदेखि लिएर हाम्रो जीवनशैली, जस्तै कि हामी काम र हाम्रो अफिसको लागि यति समय दिन्छौँ कि हामीले स्वास्थ्यको लागि, हाम्रो आफ्नै स्वास्थ्यको लागि 5 मिनट, दिनमा 5 मिनट पनि दिन सकिरहेका छैनौँ, होइन? कम्तीमा अब आफूले आफ्नो शरीरलाई दिनमा 5 मिनट मलाई सब ठिक छ छैन, मेरो शरीरमा कुनै गोली गाँठोहरू, गिर्खाहरू, नयाँ चिजहरू आइरहेको छ छैनन् हेरेर, होइन? अब महिलाहरू छन् भने स्तनमा गिर्खाहरू, पाठेघरको मुखको नियमित रूपमा जाँचहरू गर्ने त्यतातिर चाहिँ धेरै ध्यान गएका छैनन्। त्यसैले यो हाम्रो पनि कमी कमजोरी हो। र दोस्रो भनेको हाम्रो खानपिनमा चाहिँ धेरै जस्तो अब व्यस्तताको कारणले गर्दा हो कि अरू कुनै कारणले गर्दा हामीले सकेसम्म चाहिँ प्रोसेस फुडहरू, फास्ट फुडहरू खाने गर्छौँ, जो चाहिँ अति नै शरीरको लागि हानिकारक छ। यसमा क्यान्सर मात्र नभइकन अरू स्वास्थ्य, अरू मतलब डिजिजहरूलाई पनि यसले त्यति नै असर पारिरहेका हुन्छन्। त्यसैले हामीले भन्ने गर्छौँ, हरेक वर्षेनी अथवा चाहिँ सिजनल फ्रुट्सहरू, भेजिटेबल्स युक्त खानेकुराहरू, होइन, र रातो मासुबाट टाढा बस्नेदेखि लिएर यो अमल चिजहरूबाट टाढा बस्न सक्यो भने पनि आधी पर्सेन्ट चाहिँ क्यान्सर त्यहीँबाट पनि निर्मूल हुन सक्छ। र साथसाथै व्यायामदेखि लिएर थुप्रो कुराहरू छन् जुन हामी हरेक अवेरनेसमा चाहिँ यसबारे जनचेतना चाहिँ गरिरहेका हुन्छन्। त्यसैले मुख्यतः क्यान्सर बढ्नुमा एक त अवेरनेस कमीले पनि हो, जसले गर्दाखेरि अस्पतालमा ढिलो उपस्थिति हुन्छन् र ढिलो हुँदाखेरि स्टेज नाघिसकेको हुन्छन् र पूर्ण निको गर्न गाह्रो हुन्छ। र साथसाथै अघि मैले भने जस्तै जीवनशैली, खानपिन यसले पनि अति नै प्रभाव पारिरहेका हुन्छन्। त्यही भएकोले भविष्यमा सायद हामी खानपिन, जीवनशैली परिवर्तन गर्न सक्यो र समयमै नियमित रूपमा जाँचहरू गरेर आफूलाई स्वस्थ राख्न सक्यो भने मेरो विचारमा क्यान्सर चाहिँ को जुन अहिले अङ्क छ त्यो पछि घट्न सक्छ भनेर मलाई विश्वास छ।